छैन भने तिम्रै हुन भन डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
एक्सन भन्नु।
जब कोरोना भाइरस चीनको वुहानबाट सुरु भयो, त्यतिखेर युरोप र अमेरिकाले गिज्याए।
नमस्ते, म चाहिँ आज पोर्चुगलको राजधानी लिस्बोनमा छु र लिस्बोनका केही स्थानहरूमा आज हामी घुम्न गइरहेका छौँ। घुम्न भन्दा पनि एक हिसाबले हामी विभिन्न ठाउँमा जाने आज तयारी गरिरहेका छौँ, चार पाँचजना साथीहरू मिलेर। भोलिबाट चाहिँ पोर्चुगल सरकारले यहाँ लकडाउन हटाउने निर्णय गरेको छ। बिस्तारै व्यवसायहरू विभिन्न नियम बनाएर खोल्ने तयारी गरिरहेको छ। यसै क्रममा आज मे 1 श्रमिक दिवस पनि परेकोले हामी श्रमजीवीहरू एकपटक यो लिस्बोनको विभिन्न ठाउँहरूमा गएर त्यहाँको वातावरण कस्तो छ, मान्छेहरू कतिको घर बाहिर निस्केका छन् अर्थात् कस्तो अवस्थामा छन्, यसो हामी एउटा निरीक्षण जस्तो हामी स्वतस्फूर्त रूपमा हामी आज बाहिर निस्किने तयारी गरिरहेका छौँ। म निस्किसकेको छु। म अहिले चाहिँ ठ्याक्कै पोर्चुगलको राजधानी लिस्बोनको मुटु रोसियोको छेउछाउमा छु। म भर्खरै घरबाट निस्केको छु। साथीहरू अल्मेदा पार्क, जुन पोर्चुगलको एउटा चर्चित पार्क हो, अल्मेदा पार्कमा भेट भएर त्यहाँबाट हामी मार्कस पम्बाल हुँदै रोसियो यता काइस सुद्रेसम्म पुग्ने आजको हाम्रो प्लान छ। आउनुहोस्, तपाईँहरूलाई पनि हामी विभिन्न ठाउँबाट यो रमाइलो, अलिकति डर भए पनि यो डरलाई जित्दै यो रमाइलो यात्रा हामी आज गर्न गइरहेका छौँ। तपाईँहरूलाई यो यात्रामा सँगसँगै लानेछौँ। देख्न सक्नुहुन्छ, यो लकडाउन सुरु भएदेखि नै पोर्चुगल सरकारले सम्पूर्ण पब्लिक ट्रान्सपोर्टहरू चाहिँ फ्री गराएको छ। सबै मेट्रोका डब्बाहरू पनि खुल्ला छन्, कहीँ पनि पैसा तिर्नु पर्दैन। सम्पूर्ण पब्लिक ट्रान्सपोर्ट जस्तै बस, मेट्रो, ट्रेन, बोट सबै पोर्चुगल सरकारले चाहिँ फ्री गराएको छ। तर अझै पनि मेट्रो स्टेसनहरू सुनसान छन्। भोलिबाट लकडाउन खुल्ने भने पनि भोलि राति 12 बजीबाट लकडाउन सकिनेछ पोर्चुगलमा। सबै मेट्रो आएको छ। मेट्रो यति बेला अल्मेदा पार्कको ठ्याक्क मुनि रहेको मेट्रो स्टेसनमा छौँ। मैले अर्का एकजना साथी भेटिसकेको छु, हाम्रो यादव देवकोटाजी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। पछिल्लो समय पोर्चुगल उहाँले पिटिराख्नु भएको छ, नेपाल टक्स चलाउनुहुन्छ पोर्चुगलबाटै। उहाँको पत्रकारिताको यात्रा नेपालदेखि नै एकदम बुलन्द रहेको हो र अहिले पनि
अनि शम्भुजी पनि is the best person in Portugal है। उहाँ चाहिँ एकदमै राम्रो मान्छे, साङ्गीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा एकदमै मरेर लागेको मान्छे शम्भुजी। All the best.
हामी अरू साथीहरूलाई पनि भेट्न जाँदैछौँ। मेट्रो आयो, हल्ला आयो, यहाँहरूले देख्न सक्नुहुन्छ।
साइडमा
मार्कस पोम्बाल। हामी चाहिँ यति बेला यो मेट्रोबाट साउ सेबास्टियाओ भन्ने ठाउँमा झरेर हिँड्दै मार्कस दु पोम्बाल यहाँको अर्को ठुलो पार्कतर्फ जाँदैछौँ। साथमा हाम्रो यादवजी हुनुहुन्छ। हामी मार्कस पोम्बालमा गएर अन्य साथीहरूलाई भेट्नेछौँ र त्यहाँबाट हामी आज लगभग पोर्चुगलका मुख्य यहाँका सहरका ठाउँहरू भ्याएसम्म घुम्ने हाम्रो आज योजना छ। हामी चाहिँ यति बेला यो पोर्चुगलको अर्को ठुलो पार्क मार्कस पोम्बालमा आइपुगेका छौँ। यहाँ अन्य साथीहरू भेट भएको छ भर्खरै। यता हुनुहुन्छ हाम्रो गणेश पाण्डे सर, जो पत्रकारिता क्षेत्रमा लामो समयदेखि कलम चलाइराख्नु भएको छ।
नमस्ते।
ठुलो लामो क्यामेरा बोकेर आउनुभएको छ आज अचम्मको। त्यसै गरी यता ल हाम्रो गणेश सरले केही भन्दै हुनुहुन्छ।
आज चाहिँ अब लकडाउनको यहाँ भनौँ न अथवा यहाँको सङ्कटकाल, पोर्चुगलमा सङ्कटकाल लागेको अब यो तेस्रो पल्टको सङ्कटकालको सेकेन्ड लास्ट दिन, अब पर्सि भोलिको मध्यरातिबाट सङ्कटकाल अन्त्य हुँदैछ। यसकै सकिने बेलामा चाहिँ पोर्चुगलको जनजीवन कस्तो छ, मानिसहरू बाहिर कति निस्केका छन्, के भइराखेको छ भनेर चाहिँ हल्का त्यसको बारेमा रिपोर्टिङ गर्नको लागि बाहिर निस्केका हामी।
अझ लगभग 6 दिन बाँकी छ।
अवश्य पनि हामी एउटा एक किसिमको
एउटा प्रोग्राम त आज यहीँ भयो, प्रमोसहितको प्रोग्राम यहीँ
रिपोर्टिङको साथसाथमा यो लकडाउन पछिको यो बाहिरी वातावरण हेर्ने अवसर पनि हामीले आज सिर्जना गरिरहेका छौँ। यता हाम्रो प्रवीण धिताल सर हुनुहुन्छ, उहाँ पनि लामो समयदेखि पोर्चुगलमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा पनि तल्लीन हुनुहुन्छ।
मिडिया काममा छ है, काम।
अहिले
प्रवीण सर, यहाँको पनि दुई शब्द केही जान्छ।
अब अघि हाम्रो गणेश दाइले भनिहाल्नु भयो, आज सेकेन्ड लास्ट डे। अब बिस्तारै अब यो लकडाउन पनि, ए लकडाउन त नभनौँ, आपतकालीन अवस्था पनि सिद्धिन लागेको अवस्थामा बिस्तारै अब यहाँको जनजीवन पनि सुचारू हुँदै जाओस्। सबैलाई शुभकामना, स्वस्थ बस्नुहोस्, स्टे सेफ, अलिकति डिस्टेन्स चाहिँ मेन्टेन गरौँ अझै पनि।
त्यसै गरी यता अगाडि हुनुहुन्छ हाम्रो अर्का व्यक्तित्व, पोर्चुगलमा उहाँलाई नचिन्ने मान्छे कमै होलान्। फोटो दृष्टि, विशेष गरेर फोटो भिडियोको काममा उहाँ एकदमै अगाडि हुनुहुन्छ। पोर्चुगलका धेरै कार्यक्रम लगायत धेरै यहाँका वातावरणको, जस्तै यहाँका प्राकृतिक सौन्दर्यताको विभिन्न फोटोग्राफीमा उहाँ एकदमै अगाडि हुनुहुन्छ। अर्जुनजीलाई पनि आजको यो यात्रा, हाम्रो यात्राको विषयमा केही भनिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
यो चाहिँ हामी के प्रत्यक्ष प्रसारण हो कि ए होइन?
होइन होइन,
ओके, रेकर्डिङ। एनिवे, अहिले चाहिँ हामी आज चाहिँ भनौँ न अब यो इमर्जेन्सी लागू हुन्जेलसम्म घरमै के अरे सावधानी अपनाउँदै घरमै सुरक्षित हामी बसेका थियौँ। विशेष गरी काम पऱ्यो भने मात्र बाहिर निस्किने। र आज पनि अब लकडाउन 2 दिन बाँकी छ, 2 दिनपछि फेरि खुल्दैछ। इमर्जेन्सी पोर्चुगल सरकारले हटाएको छ। यसको 2 दिन अगाडिको कस्तो रहेछ त चहल पहल, मान्छेको धैर्यता 2 दिनसम्म कायम रहन्छ कि भन्ने क्रममा हेर्दाखेरि गत एक महिना अगाडि या 2 हप्ता अगाडिको तुलनात्मक रूपमा खुल्ने भए तापनि मान्छेमा चाहिँ त्यो कहिले निस्क्यो भन्ने व्यग्रता भएरै होला, सावधानी अपनाउँदै मास्क लगाएर यो 2जना 3जना भन्दा बढीको ग्रुपमा जम्मा नभइकन हिँडिरहेको हामीले भेट्यौँ। र त्यसलाई चाहिँ अब भिडियो र फोटोमा कैद गर्ने हिसाबले हामी चाहिँ दुई चारजना प्रोफेसनल फोटोग्राफर र भिडियोग्राफर लगायत साथीहरू चाहिँ हामी भिडियो र फोटोमा कैद गर्न हिँडेका छौँ। अलमेदा हुँदै सालदाना हुँदै हामी अहिले चाहिँ मार्केस पोम्बाल आइपुगेका छौँ। त्यहाँबाट हाम्रो यात्रा बल्ल सुरु हुँदैछ। लामो छ दूरी, फेरि पनि कुरा गरौँला। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्जुनजीलाई। अवश्य पनि हामी एकदमै यो मनोरम दृश्य, यो चाहिँ विशेष गरेर पोर्चुगलकै राम्रा ठाउँहरूमध्ये, सुन्दर ठाउँहरूमध्ये एउटा ठाउँ यो पनि हो, जहाँबाट चाहिँ हामी सुन्दर ठाउँमा चाहिँ एउटा राम्रो पार्क छ, राम्रो बगैँचा छ, हरियाली छ। यस्तै दृश्यहरू हामी देखाउँदै जानेछौँ। हामीसँग हाम्रो यो भिडियो हेर्दै गर्नुहोस्। हामी चाहिँ अहिले लगभग लगभग मार्कस पोम्बालको टपमा आइसकेका छौँ। टपमा यो ठुलो अग्लो झन्डा छ, त्यो झन्डाको वरिपरि हामी आइसकेका छौँ। म चाहिँ तपाईँहरूलाई अहिले राम्रो पानीको फोहरा देखाइरहेको छु, जुन मार्कस पोम्बाल पार्कको पछाडिपट्टि साइडमा रहेको छ। यदि तपाईँहरू पोर्चुगलमै हुनुहुन्छ, मार्कस पोम्बाल आउँदा यो फोहरा देख्नुभएको छैन भने मार्कस पोम्बालको झन्डाभन्दा माथि डाँडाबाट पछाडिपट्टि यो पानीको फोहरालाई देख्न सक्नुहुन्छ। यो एकदमै सुन्दर छ यहाँको वातावरण। धेरै मान्छेहरू यहाँ आएर अहिले त कोरोनाको कारणले खाली छ, नत्र भने यहाँ भरिभराउ हुने ठाउँ हो समरको समयमा। तपाईँले अहिले पनि कोरोना हुँदाहुँदै पनि मान्छेहरू पार्कमा टन्नै देख्न सक्नुहुन्छ। अझै लकडाउन सकिएको छैन पोर्चुगलमा। ए मेरो माया छ भने छ भन, छ भने छ भन, माया हो छैन भने तिम्रै हुन भन, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। छ भने छ भन, छ भने छ भन, माया हो छैन भने तिम्रै हुन भन, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
मैले फुल ल्याउनु खोजेको है, फुल फुल यस्तो छैन नि धेरै भयो, अगाडि आउनु।
रमाइलो भइरहेको छ हाम्रो यो घुमघाम आजको यो विशेष गरी लकडाउन सकिनै लाग्दाको समयमा हामी बाहिरको अवस्था, यो पोर्चुगलको बाहिरको अवस्था कस्तो छ त, पब्लिकहरू कतिको निस्केका छन् त बाहिर भनेर हामी आज एउटा निरीक्षणको रूपमा हामी घुम्न भनेर हामी पत्रकार साथीहरू हुनुहुन्छ साथमा, हाम्रो गणेश पाण्डे, यादव देवकोटा, त्यसै गरी हाम्रो फोटो दृष्टिका अर्जुन जयसवाल सर, प्रवीण धिताल हाम्रो लेन्स आर्टबाट, त्यसै हाम्रो एकजना भाइ हुनुहुन्छ। हामी आज घुम्न आउने क्रममा रमाइलो भएको छ, गीत गाएका छौँ, फोटो खिचेका छौँ, रमाइलो गरेका छौँ। अझै पनि हामी धेरै ठाउँहरू जान बाँकी नै छ, यहाँहरू हेर्दै गर्नुहोला र सल्लाह सुझावहरू कस्तो लाग्छ कमेन्टहरू तल कमेन्ट गर्दै गर्नुहोला। लाइक सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी फेरि पनि लिएर आउने नै छौँ। आउनुहोस् फेरि अन्य ठाउँहरू घुम्नतर्फ लाग्छौँ।
यति बेला यो मार्केस पोम्बल पार्कमा घुमघामको क्रम चल्दैछ। फोटोग्राफी, फोटो खिच्ने काम पनि चलिरहेको छ। यता तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ हाम्रो यादवजीको भिडियो प्रोमो बनाउने काम पनि चलिरहेको छ। यता हाम्रो यादवजीको हामी आज भिडियोको प्रोमो बनाउनेदेखि लिएर फोटो खिच्नेदेखि लिएर विभिन्न कामहरू आजै सक्याउने तर्खरमा छौँ हामी। यो रमाइलो दृश्य तपाईँहरूलाई पनि हामी देखाइरहनेछौँ। यता चाहिँ हाम्रो म तपाईँहरूलाई देखाउन चाहन्छु।
ए आजको यात्रा एकदम रमाइलो भयो।
लागिरहेछ त आजको यात्रा?
त्यसमा पनि हाम्रो अर्जुनजी, फोटो दृष्टिका अर्जुनजी, भोइस अफ नेपाल टिभीका डिरेक्टर हाम्रो गणेश पाण्डे सर, त्यसपछि लेन्सार मिडियाको प्रवीण धिताल, अनि तपाईँ आफै पनि शम्भु सेलवालजीसँग आज एकदम घुम्न पाउँदा एकदम मस्त खुसी। यो आपतकाल घोषणा हुने 2 दिन अगाडि हामी चाहिँ अल्मेदादेखि मार्कस पम्बाल हुँदै अब रोसियो भएर हामी आफ्नो घरमा जान लागिरहेछौँ होइन। आज प्रमो पनि खिच्यो एउटा नयाँ प्रोग्राम। पोर्चुगलमा चाहिँ अब अर्को नेपाल टक्स जति मार्केटले त्योभन्दा अझ विशेष मार्केटले नि अर्को एउटा प्रोग्राम आज त्यसको कन्सेप्ट रेडी भइरहेको छ। सबै हामी सबै टिम मिलेर we have capture all the video होइन। So see you soon with this video. अरू के भन्ने, एकदम ठिक छ। शम्भुजीले गरेको भ्लगमा चाहिँ हामी देखिन पाइयो। It's very nice to be there in Shambhuji vlog.
उहाँको पहिलो ब्लगमा हामी देखिन पायौँ, यो नै हाम्रो लागि चाहिँ गौरवान्वित कुरो हो।
पहिलो भ्लगमा गौरव कुरा हो। यो भ्लग चाहिँ ठ्याक्कै युट्युबमा हाल्ने बित्तिकै त्यसको 5 दिनपछि फेरि फेसबुकमा हाल्दाखेरि झनै मजा, सबैले हेर्ने पनि भयो होइन।
हेडफोन के माइक्रोफोन?
अब मजा भयो आजको, जोस मस्त रह्यो आजको दिन, भेरी गुड।
ल, धेरै
मस्त रहनुहोस्, के अरे
धेरै धेरै धन्यवाद दिन चाहन्छु
व्यस्त रहनुहोस्, मस्त
स्वस्थ रहनुहोस्
हाम्रो
रहनुहोस्, स्वस्थ रहनुहोस्।
होइन,
यादवजीलाई। त्यसै गरी हाम्रो यहाँ अर्जुनजी हुनुहुन्छ, अघिदेखि भिडियो खिच्न र फोटो खिच्नमा व्यस्त हुनुहुन्थ्यो।
के सम्बन्धी कुरा गरौँ त?
अर्जुनजीलाई चाहिँ अब कस्तो लागिरहेछ आजको हाम्रो यो घुमघाम एउटा भनौँ न।
अब घुमघाम भन्दा पनि यस्तो रहेछ कि मान्छेलाई चाहिँ ज्यानको माया भन्दा पनि होइन, यस्तो हेऱ्यो आतुरी ला जस्तो छ कि 2 दिन पछाडि अफिसियली लिगली खुल्ने नै हो।
फ्रिडम खोज्दो रहेछ कि मान्छे।
फ्रिडम खोज्दो रहेछ क्या मान्छेलाई, बरु जे होला होला होइन, तर पनि आतुर भएर त्यो सडकमा जोडी हुनेले जोडी, नभए साथी हुनेले साथी, न एक्लै पनि हिँडेका छन्। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा, हेर्नुहोस् मान्छेहरू चाहिँ सयौँको सङ्ख्यामा भेटघाट, हिँडडुल, एक्सर्साइज गर्ने।
आज त लगभग 200 मान्छे होला है लगभग।
त्यसै गरी यता हाम्रो प्रवीण धितालजी हुनुहुन्छ, उहाँ लेन्स आर्ट मिडियाबाट हुनुहुन्छ, उहाँ पनि हामी सँगसँगै हुनुहुन्छ। प्रवीणजी, केही छ आजको हाम्रो यो?
आज एकदम एकदम रमाइलो भयो, फोटोसुट गरियो र सानो भोइस अफ नेपालले चाहिँ नि उसमा चाहिँ एउटा चाहिँ नि सानो एउटा प्रोग्राम आउँदैछ, जस्ट वेट फर it होइन। त्यसको आज प्रोमो सुटिङ गरियो, अब चाँडै नै त्यो चाहिँ अब लन्च हुन्छ होला। त्यसको लागि एकदम अब यो गीत गाउन र यो गीत गाउने त हजुरको फिल्ड हो हेर्नुहोस् होइन।
प्रवीणजी एउटा गीत गाइदिनुहोस् न आज, तपाईँको गीत पनि सुनौँ न आज।
र अन्तिममा
यो गीत गाउन र नाच्न भन्नुभन्दा बरु म चाहिँ बरु यहाँबाट जानै मलाई एकदम राम्रो लाग्छ होइन। ल गीत चाहिँ उहाँले एकदम राम्रो छ, स्वर पनि मिठो
हाम्रो
गीत होइन,
होइन,
यादवजीले चाहिँ एउटा गीत।
मलाई गीत
उहाँको गीत उहाँको एङ्करिङ त अब यो पोर्चुगल फेमसै छ होइन।
अब गीत त त्यस्तै हो, गीत त समुजीले खाइसक्नु भयो होइन। अब त्यो मैले गीत गाएँ फेरि समुजीलाई खाइने होइन, अर्को तनाव हुन्छ होइन।
ल यसो गर्नुहोस् न, तपाईँले चाहिँ अब सुन्न, शम्भुजीले को प्रस्तुति हुन लाग्छ, तपाईँले चाहिँ अनाउन्समेन्ट गर्नुहोस् ल एउटा, ल ल गर्नुहोस् ल।
म गर्छु, त्यो चाहिँ गर्छु होइन। आज विशेष चाहिँ आज हामी भेट्नुको कारण पनि एउटा थियो कि लकडाउन भने आपतकाल भनौँ न, लकडाउन जस्तै आपतकालमा चाहिँ अब धेरै दिन घरमा बसेँ, अब 2 दिनपछि खुल्दैछ, यसो साथीभाइ भेटौँ, केही नयाँ कन्सेप्ट फुरेका कन्सेप्टहरू घरमै थन्क्याइराख्नुभन्दा अब त्यसलाई चाहिँ भिडियो मार्फत सार्वजनिक गरौँ, खिचौँ। अब भ्लग उनले भ्लग मार्फत, अब फोटोको आफ्नो प्यानलले फोटो मार्फत जसरी हुन्छ त्यो चाहिँ फिलिङ सेयर गरौँ भन्ने हो होइन। तर आज चाहिँ त्यो मौका मिल्यो, एकदमै खुसी लाग्यो। र अन्तमा यो समुजीको भ्लग मार्फत एउटा कुरा चाहिँ के भन्छु भने यो आपतकाल खुल्ले पनि मुखमा लगाउने मास्क चाहिँ खोल्नु हुँदैन, मास्क चाहिँ लगाइराख्नुपर्छ, किनकि कोरोनाबाट जोगिनुपर्छ। सबै सुरक्षित रहनु होला, सुखी रहनु होला, खुसी रहनु होला। हेलो पोर्चुगल।
त्यस्तै हाम्रो गणेश पाण्डे सर हुनुहुन्छ यता, उहाँ पनि अघिदेखि हाम्रो प्रोमो खिच्न, भिडियो खिच्न,
हजुर, म एउटा फोटो लिइहाल्छु है पहिला।
यो आफ्नै फोटो पनि आफैले लिने कि, यो चाहिँ नयाँ कन्सेप्टको फोटो हो कि हजुर, आफ्नै फोटो आफै लिने।
फोटो खिच्न एकदमै व्यस्त हुनुहुन्थ्यो। उहाँ फोटो खिच्नमा एकदमै व्यस्त हुनुहुन्छ।
हजुर,
आजको हाम्रो यो निरीक्षण भ्रमण भनौँ न एक हिसाबले यो लकडाउन चाहिँ अन्त्य हुने हुने क्रमको बाहिरको पब्लिकको रियाक्सन वा पब्लिकले कसरी चाहिँ लिइरहेको छ, कतिको निस्किरहेको छ भनेर हाम्रो आज यो भ्रमण चाहिँ कस्तो रह्यो, के अनुभव गर्नुभयो यहाँले?
आज हाम्रो दुईवटा उद्देश्य थियो। पहिलो उद्देश्य लकडाउनको अथवा यो सङ्कटकालको अन्त्य हुँदै गर्दाखेरि पोर्चुगलमा विशेष गरी राजधानी सहरमा भनौँ हामी बस्ने ठाउँमा पब्लिकले यसलाई कसरी हेरिरहेछन् भन्ने कुरा हामीले अलिकति हेर्न खोजेका थियौँ। त्यसमा चाहिँ मैले आफ्नो एउटा स्टोरी लाइन बनाएको छु। यो न्युज स्टोरी लाइन चाहिँ बेलुकासम्म पब्लिस हुन्छ होला भोइस अफ नेपाल टिभीमा, हाम्रो वेबसाइटमा। सामान्यतया हेर्दाखेरि मानिसहरू धेरै मात्रामा लकडाउन नखुल्दै अथवा सङ्कटकाल नसिद्धिँदै बाहिर निस्केका छन्। सायद हुनसक्छ अलमोस्ट हामी 2 मन्थ्स जति हुन आँट्यो होइन, घरभित्र घरभित्रै बसेको, त्यसको असर हुनसक्छ। अर्को कुरा गभर्मेन्टले चाहिँ हिँड्दै गरौँ न है, अर्को कुरा गभर्मेन्टले चाहिँ पहिले नै, तपाईँ पनि देखिनुहोस् न स्क्रिनमा, रमाइलो हुन्छ।
ठिक छ।
अर्को कुरा चाहिँ गभर्मेन्टले पहिले नै तपाईँको 3 दिन पहिल्यै गभर्मेन्टले यो भनिदियो कि अब हामी चाहिँ यसपालि सङ्कटकाल लम्ब्याउँदैनौँ, यसलाई बिस्तारै खुकुलो गर्दै लान्छु भनेपछि सायद मानिसहरूमा त्यो एउटा उल्लास होला, जसले गर्दाखेरि मान्छेहरू पहिल्यै बाहिर निस्किए कि घरभित्र बस्दा बस्दा दिक्क लागेर। तर जुन तरिकाले मान्छेहरू बाहिर निस्किरहेका छन्, यसले चाहिँ केही प्रब्लमहरू क्रिएट गर्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ सम्पूर्ण। मान्छेहरूले एउटा सोसियल डिस्टेन्सिङ कायम गरेर धेरै मात्रामा चाहिँ भिडभाड नगरेर बाहिर निस्किनु। र एउटा कुरा के देखिरहेको छु भने अधिकांश मानिसहरूले मास्क लगाएका छैनन्।
ए
एकदमै रेयर मान्छेहरूले मात्रै मास्क लगाएका छन्।
यो कारण चाहिँ मास्क अभाइलेबल नहुनु र अभाइलेबल हुँदा पनि महँगो हुनु हो कि जस्तो लागिरहेको छ मलाई। तपाईँ के भन्नुहुन्छ त्यसमा?
होइन, सुरुवातीका दिनमा चाहिँ मास्क थिएन, जब चाहिँ पोर्चुगलमा कोरोना भाइरसको सङ्क्रमण देखियो। तर अहिले यथेष्ट मात्रामा मास्क छन्। तर जुन मास्क मैले लगाइराखेको छु यसलाई सर्जिकल मास्क भन्छ, जो वान टाइम युज पछि डिस्पोजेबल गर्नुपर्ने हो होइन। यसको पनि कस्ट तपाईँको 1 युरोभन्दा माथि छ। मेरो घर नजिकको फार्मेसीमा मैले 1.5 युरोमा किनेको यो मास्क, र पछिल्लो एक हप्तादेखि मैले यही मास्कलाई एभ्री नाइट युज गरिसकेपछि वास गर्छु, यसलाई ड्राइमा हाल्छु राति, र भोलिपल्ट बिहान यही मास्क लगाइरहेको छु मैले अहिले। किनकि सधैँभरि चाहिँ 1.5 युरोको मास्क किनेर मेरो घरमा परिवारमा चाहिँ 7 जना 8 जना हुनुहुन्छ यहाँ, सबैलाई अफोर्ड गर्न सक्ने मेरो हैसियत छैन होइन।
किनकि अब हामीले अब यो बेला हाम्रो कमाइको आय स्रोत पनि लगभग सबै व्यवसायहरू बन्द भएका छन्, हाम्रो कामहरू बन्द भएको छ। यो अवस्थामा झन् खर्च कम गर्नुपर्ने बेलामा खर्च धेरै गर्न त हामीले त्यो एउटा सहज पनि छैन नि।
हजुर, छैन छैन छैन। अभियसली धेरै साथीहरूले चाहिँ रोजगारी गुमाउनु भएको छ। र कमसेकम एउटा कुरा के याद गरौँ भने हामीले खर्च गर्दाखेरि अहिले अब यो स्थिति रोजगारीमा तुरन्तै फिर्ता हुन सक्ने अवस्था अहिले छैन। र अर्को मेरो विचारमा अर्को 3-4 महिनासम्म चाहिँ हामी नर्मलमा हुन सक्दैनौँ, जुन कुरा यहाँको प्रधानमन्त्री, राष्ट्रपति अथवा यहाँका विज्ञहरूले पनि भनिसकेका छन् होइन। त्यही भएर आफूसँग भएको जुन पैसा छ त्यो पैसालाई चाहिँ खर्च गर्दाखेरि एकदमै मिनिमाइज गरेर अत्यावश्यक कुरा मात्रै खर्च गरौँ र सेभिङलाई सकेसम्म हामीले चाहिँ कन्ट्रोल गरौँ आफूसँग भएको पैसालाई चाहिँ खर्च गर्दाखेरि। यो एकदम महत्त्वपूर्ण पाटो हो। किनभने एकपल्ट दुईपल्ट राहत अथवा केही कुरा सहयोग लिन सकिएला, तर सधैँभरि यो क्रम चल्न सक्दैन। त्यही भएर हामीले आफ्नो खर्चलाई चाहिँ अहिले एकदमै मिनिमाइज गरेर अत्यावश्यक काममा मात्रै अथवा अत्यावश्यक कुरा मात्रै खर्च गर्नु चाहिँ हाम्रो लागि राम्रो हुन्छ।
एकदमै त्यो एकदमै सही कुरा हो। हामी सबै काम गर्ने मान्छे हौँ विदेशमा। काममा मेरै कुरा गर्ने हो भने पनि लगभग लगभग अझ अबको 2-3 महिनासम्म पनि मैले गरिरहेको, मैले लामो समयदेखि काम गरिरहेको छु एउटै कम्पनीमा पनि। अबको 2-3 महिनासम्म पनि काम सुचारू हुने जस्तो लक्षण छैन। त्यो 2-3 महिनासम्म होला सरकारले केही सामाजिक सुरक्षा कोषबाट केही राहत त देला, तर पनि त्यसले मात्रै पनि हाम्रो यहाँको महँगी जुन घर भाडाको चर्को घर भाडा छ होइन, त्यो सबैलाई थेग्न गाह्रै हुन्छ। त्यो भएर हामीले खर्चलाई चाहिँ अवश्य पनि मेन्टेन गर्नुपर्ने देखिन्छ।
अनि अर्को कुरा, सङ्कटकाल भोलि 2 तारिकको मध्यरातिबाट सकिँदैछ। सङ्कटकालपछिको अर्को सङ्क्रमणकाल सुरु हुँदैछ यहाँ चाहिँ। यसलाई चाहिँ यिनीहरूले सङ्क्रमणकाल भनेका छन् होइन। त्यसमा चाहिँ के छ भने तपाईँको कुनै पनि बन्द क्षेत्रभित्र, बन्द क्षेत्र भन्नाले तपाईँको बन्द बसभित्र होइन, आफ्नो घर छोडेर बाहिर चाहिँ सार्वजनिक बन्द स्थलभित्र जहाँसुकै पनि छिर्दाखेरि यो मास्क चाहिँ अनिवार्य छ। मास्क कुन क्वालिटीको भन्ने कुरा इम्पोर्टेन्ट भएन, तर जसले मास्क नलगाइकन कुनै पनि ठाउँमा बन्द सार्वजनिक बन्द स्थलभित्र छिर्छ, फर इक्जाम्पल मेट्रो हुनसक्छ, ट्रेन हुनसक्छ, बस हुनसक्छ, सुपर मार्केट हुनसक्छ, पसल हुनसक्छ होइन। यस्तो क्षेत्रमा छिर्दाखेरि यदि मास्क भेटिएन भने प्रहरी अथवा सुरक्षा निकायले ठाउँको ठाउँमै म्याक्सिमम् 350 युरोसम्म जरिवाना गर्न सक्ने कानुन पारित भइसकेको छ। त्यही भएर सबै साथीहरूले एउटा कुरा के ध्यान दिनुहोस् भने जहिले पनि प्रत्येक हप्ता अथवा प्रत्येक 15 दिनमा चाहिँ हरेक मुलुकको चाहिँ एउटा कानुन चेन्ज भइराखेको छ परिस्थिति बदलिँदै जाँदाखेरि। अब अहिलेको परिस्थितिमा हामी अलिकति कोरोना भाइरसको सङ्क्रमण पोर्चुगलमा कन्ट्रोल भइसकेका छौँ होइन, अलिकति एकदमै न्यून हुँदै गइराखेको छ र त्यही अनुसारले गभर्मेन्टले बिस्तारै यसलाई खुकुलो पनि पार्दै गइराखेको छ र गभर्मेन्टले नयाँ नयाँ गाइडलाइन्स दिँदै गइराखेको छ कि अब के गर्न सकिन्छ अथवा के गर्ने अथवा के गर्नै पर्छ सबै नागरिकहरूले विदेशमा भएका। त्यही भएर हामीले चाहिँ कमसेकम एटलिस्ट गभर्मेन्टले चाहिँ दिएका जुन रेगुलेसन्सहरू छ, नियम कानुनहरू छ, त्योसँग अपडेट हुने प्रयास गरौँ जहिले पनि होइन। त्यसका लागि तपाईँको गभर्मेन्ट च्यानलहरू हुन्छन्, गभर्मेन्ट न्युज साइटहरू छन्, अथवा यहाँ नेपाली सञ्चारकर्मी साथीहरूले पनि चलाएका वेबसाइटहरू छन्, उहाँहरूले पनि रेगुलर अपडेट गर्नुहुन्छ। त्यसबाट एटलिस्ट अपडेट चाहिँ हुनु पऱ्यो सबैले है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गणेश सरलाई। अवश्य पनि हामी यहाँको नियम कानुन अनुसार हामी चल्नै पर्छ, हामी विदेशमा छौँ।
होइन, गणेशजीलाई अझै सोध्नु, अघि चाहिँ उहाँले मास्कको बारेमा बताउनु भयो, कस्तो खालको सेनिटाइजर युज गर्दा राम्रो होला?
होइन, सेनिटाइजर त जेसुकै गरे पनि हुन्छ नि।
96% भोल्युम भएको जे युज गरे हुन्छ, अल्कोहल भोल्युम भएको
यो हाम्रो भ्लग कति मिनटको
70% भन्ने कुरा थियो त।
सेभेन अलिकति हाई क्वालिटीको भनेको।
यो भ्लग चाहिँ हामीले अब जति पनि बनाउन सक्छौँ, फर्माट छैन।
यसमा कुनै फर्मेट छैन होइन, अब हामी
हामीले यो हाम्रो यात्रालाई रमाइलो हिसाबले प्रस्तुत गर्ने एउटा मेमोरीको लागि पनि हुन्छ भन्ने हिसाबले यो मैले चाहिँ तयार गर्न लागिरहेको हुँ।
अनि शम्भुजीको विचारमा चाहिँ अब भोलिदेखि पर्सिदेखि होइन लकडाउन खुल्छ, खुलिसकेपछि मान्छेहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर हजुर,
कार्यक्रम सार्यक्रम गर्नु गर्दाखेरि कसरी गर्नु होइन, अथवा चाहिँ के गर्नु, कसरी चाहिँ आफ्नो स्याहार सुसार गर्नु होइन, कतिको चाहिँ पहिला र अहिलेमा कतिको चाहिँ सावधानी अपनाउन फरक होला अथवा पहिलाको जस्तै सजग हुनुपर्छ, अलिकति यसो बताइदिनुहोस् तपाईँबाट।
होइन, अब लकडाउन खुले पनि अहिले तुरुन्तैलाई हामीले भिडभाड गर्ने, कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने अवस्था छैन। लकडाउन खुलेपछि झन् स्थिति चाहिँ अलिकति भयावह पनि हुनसक्छ, त्यो पनि हामीले अनुमान गर्नुपर्छ। हामीले यो भयावह अवस्थालाई मूल्याङ्कन गरेर कसरी हामी सुरक्षित हुन सकिन्छ, कसरी हामी सुरक्षित रहन सकिन्छ भन्ने हिसाबले सकेसम्म धेरैजना भिडभाड भएर कार्यक्रमहरू नगर्ने, आफ्नो अघि पनि भने मैले खर्चलाई कटौती गर्दै जाने होइन, खर्च हाम्रो लामो समयसम्म काम नपाइन सक्छ, ती कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अवश्य पनि हाम्रो यी कुराहरू हुँदै जान्छ। हामी यस्ता कुराहरू विभिन्न न्युज साइटहरूबाट पनि हामीले सबैले जानकारी पाइराख्नु भएको छ। हामी यो यात्रालाई जोड्दै जानेछौँ। धन्यवाद।
यिनीहरू पठाइदिनु त्यो फोटोमा।
हामी चाहिँ यति बेला यो मार्कस कुम्बालभन्दा अलिकति तल आइपुगेका छौँ। यहाँ साथीहरूले यता भिडियो बनाउन खोज्दै हुनुहुन्छ। लकडाउन चाहिँ कसरी बित्यो, साथीहरूको लकडाउन घरमा कसरी बित्यो भन्ने विषयमा भिडियो बनाउँदै हुनुहुन्छ साथीहरूले।
के बोल्ने थाहा छैन।
क्यामेरादेखि अनि गरेर बस्छ क्या
नमस्ते।
एक्सन भन्नु,
नमस्ते, म फोटो दृष्टिको सञ्चालक फोटोग्राफर अर्जुन जायसवाल। कसरी बित्यो भन्दाखेरि यति दिनसम्म घरमै बस्नु पर्ला या कोरोनाको कहर, कोरोनाको त्रास यति दिनसम्म कायम रहला भन्ने सोचिएको थिएन। अझै पनि कोरोना छँदैछ, तर जीवन अस्तव्यस्त भएका छन्, धेरै असङ्ख्य मानिसहरूको मृत्यु भएको छ, कैयौँ सङ्क्रमित भएका छन्, कैयौँ चाहिँ सुधार भएर घर फर्किसके। अब पर्सिबाट लकडाउन सकिँदैछ पोर्चुगलमा, त्यसो बखत हामी घरबाट निक्लिने अथवा चाहिँ पहिलाका त्यो सावधानीहरूलाई अपनाउने आफ्नो
नमस्ते।
एक्सन भन्नु,
नमस्ते, म फोटो दृष्टिको सञ्चालक फोटोग्राफर अर्जुन जायसवाल। कसरी बित्यो भन्दाखेरि यति दिनसम्म घरमै बस्नु पर्ला या कोरोनाको कहर, कोरोनाको त्रास यति दिनसम्म कायम रहला भन्ने सोचिएको थिएन। अझै पनि कोरोना छँदैछ, तर जीवन अस्तव्यस्त भएका छन्, धेरै असङ्ख्य मानिसहरूको मृत्यु भएको छ।
क्यामेरा अग्लो भयो।
जब कोरोना भाइरस चिनको वुहानबाट सुरु भयो, त्यतिखेर युरोप र अमेरिकाले गिज्याए र बिस्तारै कोरोनाको प्रभाव चीनबाट युरोपमा फैलियो र जब युरोपमा इटलीबाट सुरु भएपछि स्पेन, त्यसपछि फ्रान्स अनि पोर्चुगल हुँदै बेलायत पनि र अन्त्यमा अमेरिका यसबाट सबैभन्दा बढी प्रभावित बन्यो।
हामी चाहिँ अब यो भ्लगको अन्त्यमा आइसकेका छौँ। मेरो मोबाइलको ब्याट्री पनि सकिसकेको छ, मोबाइलबाट खिचिरहेको छु मैले यो भ्लग। र अन्त्यमा सबैजना जसले यो भिडियो हेरिदिनु भयो अन्त्यसम्म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट गर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला, कस्तो लाग्यो भन्दै गर्नुहोला। र यदि मेरो च्यानल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भोलिका दिनहरूमा यस्तै रमाइला भिडियोहरू लिएर आउने नै छु। अझ योभन्दा पनि रमाइला भिडियोहरू अझै सुधार गरेर अझै राम्रो बनाएर यहाँहरू समक्ष ल्याउने कोसिस गर्ने नै छु। यहाँहरूको साथ सहयोग सल्लाह सुझावले नै यहाँसम्म आएको छु म। गीत सङ्गीतमा पनि मेरो यात्रा छ। गीत सङ्गीत दोहोरी गीतहरू गाउँछु, अन्य गीतहरू पनि गाउँछु। त्यसै गरी विभिन्न भिडियोहरू मेरो युट्युब च्यानलमा छन्, यहाँहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। यहाँहरूकै मायाले लगभग 20,000 भन्दा माथि सब्सक्राइबर पुगेको छ। यसलाई अझै माथि पुर्याउनको लागि सहयोग गर्नुहोला। लाइक कमेन्ट सल्लाह सुझाव अपरिहार्य छ, यहाँहरूको सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै आजलाई भने यो ब्लगबाट म लगायत मेरा सम्पूर्ण साथीहरू उता व्यस्त हुनुहुन्छ, सबैजना हामी बिदा हुन्छौँ। सुरक्षित रहनुहोला। अब घर बाहिर निस्किए पनि, लकडाउन सकिए पनि आफू सुरक्षित भएर बाहिर निस्किनुहोला। सेनिटाइजरहरू प्रयोग गर्दै, मास्क प्रयोग गर्दै मात्रै बाहिर निस्किनुहोला भन्दै अहिले भने म बिदा हुन्छु। त नमस्ते, शुभ दिन, स्टे सेफ,